सरकारले बनाइदिएको घर डोजरले उखल्ने मात्रै होइन, माटै खनेर फालेर के कारवाही गरियो? दलितलाई हो, दलितलाई चाहिँ राख्न खोज्या हो, यहाँ सुकुम्बासीलाई राख्न खोज्या हो। यसकारण यो होइन, यसो हुनु हुँदैन। यो विधेयक संसदमा लय मात्रै होइन, यसलाई समितिमा लगेर व्यापक रूपमा छलफल गरेर यो भूमि सम्बन्धी व्यापक समस्या छ देशमा, यो हल गर्ने गरेर ल्याउनु पर्ने हुन्छ। भन्न त दलित र सुकुम्बासीलाई जग्गा दिन भनेर भनिएको छ। यहाँ कतिपय मान्यहरूले यो विषयवस्तुलाई चर्को रूपमा पनि उठाउनु भयो। हो, त्यो समस्या छ, सुकुम्बासीलाई जग्गा दिनुपर्छ, दलितहरूलाई जग्गा दिनुपर्छ, तर यसमा त्यो कुरालाई भन्दा पनि अलि चाहिँ जग्गा व्यवस्थित कसरी बनाउने हो र प्लटिङलाई व्यवस्थित कसरी बनाउने हो र धनी मानिहरूलाई अझ धनी कसरी बनाउने हो, बिचौलियाहरूलाई कसरी चाहिँ उनीहरूबाट कमिसन लिने हो, यतातर्फ यो विधेयकको मूल मस्कत छ। अध्यादेशमा पनि यो विधेयक आयो, दर्ता भयो, प्रतिस्थापन विधेयक आएन, फेरि तिनै विषयमा यो विधेयक आएको छ। यो विधेयकले धेरै शङ्का उब्जाएको छ। यो विधेयकमा मलाई त के पनि शङ्का लाग्यो भने, जब हामी कार्यव्यवस्था समितिको बैठकमा सचिवालयबाट एउटा प्रस्ताव आएको थियो सरकारको तर्फबाट भनेर कि यो विधेयकलाई त फास्ट ट्र्याकबाट लैजान पर्यो, त्यो त त्यहीँबाट छिटो चाहिँ लैजानु पर्यो भनेर आयो, त्यहाँबाट झन् शङ्का बढ्यो। अझ त्यसको दिन त 14 गते चाहिँ जेठको लागि छनौट गरियो, झन् शङ्का बढ्यो। र हामीले कार्यव्यवस्थामा भन्यौँ यो विधेयक यहाँबाट होइन, यसलाई समितिमा लगेर त्यहाँबाट पास गर्नुपर्छ, व्यापक छलफल गर्नुपर्छ भनेर हामीले भन्यौँ। अझै पनि स्ल्यास गरेर त्यो चाहिँ हामीले हाम्रो कार्यतालिकामा राखेका छौँ। म भन्न चाहन्छु यसलाई व्यापक रूपमा छलफल गरेर मात्रै समितिमा लगेर ल्याइनुपर्छ। यो विषयवस्तु म यहाँ राख्न चाहन्छु। म सैद्धान्तिक रूपमा केही विषयवस्तु उठाउन चाहन्छु। यो विधेयकमा तोकिए बमोजिम हुनेछ मात्र होइन, यो विधेयकमा त भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले निर्देशिका र कार्यविधि बनाउने कुरा पनि आएको छ। यस कारणले यो विधेयक त सीमित मान्छेहरूलाई सीमित चिजहरूबाट स्वाट्ट अगाडि बढाउने गरेर आएको छ, आशंका छ। भन्न त दलित र सुकुम्बासीलाई जग्गा दिन भनेर भनिएको छ। यहाँ कतिपय मान्यहरूले यो विषयवस्तुलाई चर्को रूपमा पनि उठाउनु भयो। हो, त्यो समस्या छ, सुकुम्बासीलाई जग्गा दिनुपर्छ, दलितहरूलाई जग्गा दिनुपर्छ, तर यसमा त्यो कुरालाई भन्दा पनि अलि चाहिँ जग्गा व्यवस्थित कसरी बनाउने हो र प्लटिङलाई व्यवस्थित कसरी बनाउने हो र धनी मानिहरूलाई अझ धनी कसरी बनाउने हो, बिचौलियाहरूलाई कसरी चाहिँ उनीहरूबाट कमिसन लिने हो, यतातर्फ यो विधेयकको मूल मस्कत छ। यसकारण यो विधेयक गलत छ। यसलाई हामीले राम्रोसँग छलफल गरेर मात्रै यसलाई अगाडि बढाउनु पर्छ। म यो विषयवस्तु राख्न चाहन्छु। दलितको कुरा त देखिहाल्यो नि, सरकारले बनाइदिएको घर डोजरले उखल्ने मात्रै होइन, माटै खनेर फालेर के कारवाही गरियो? दलितलाई हो, दलितलाई चाहिँ राख्न खोज्या हो, यहाँ सुकुम्बासीलाई राख्न खोज्या हो। यसकारण यो होइन, यसो हुनु हुँदैन। यो विधेयक संसदमा लय मात्रै होइन, यसलाई समितिमा लगेर व्यापक रूपमा छलफल गरेर यो भूमि सम्बन्धी व्यापक समस्या छ देशमा, यो हल गर्ने गरेर ल्याउनु पर्ने हुन्छ। यदि फेरि यसलाई सङ्ख्याको आधारमा लैजान खोजियो भने यो विषयवस्तुलाई हामीले विरोध गर्छौँ। म फेरि पनि यो विधेयकले नेपालको समग्र भूमि समस्यालाई हल गर्ने गरेर अगाडि बढौँ, यति कुरा म राखेर आफ्नो भनाइलाई टुङ्ग्याउँछु। धन्यवाद।